ओकल्याण्ड सिटीमा गाडी चलाउँदै हुनुहुन्छ भने ध्यान दिनुहोस् है, किनभने ओकल्याण्ड सिटीले भोलि मार्च 15 देखि तोकिएको गति स्पिड लिमिटभन्दा बढी गतिमा सवारी चलाउनेलाई जरिवाना लागू गर्दैछ। ओकल्याण्ड सिटीले गत जनवरी 1मा विभिन्न 18 स्थानमा गरी 35वटा स्वचालित क्यामेरा जडान गरिएको थियो। जनवरीदेखि अहिलेसम्म चेतावनी मात्र दिएकोमा अबदेखि भने जरिवाना लागू गर्ने बताइएको छ। यो परीक्षणकालमा 1,40,445 सवारी चालकलाई कारबाही गरी चेतावनी पत्र पठाइएको सिटीले जनाएको छ। जडान गरिएको स्वचालित स्पिड क्यामेराले तोकिएको गति स्पिड लिमिटभन्दा बढी गतिमा गुड्ने सवारी साधनको पहिचान गरी गाडीको नम्बर प्लेटको तस्बिर लिन्छ र जरिवाना रकम सहितको पत्र सवारी धनीको ठेगानामा पठाइन्छ। तोकिएको गतिभन्दा कम्तीमा 11 माइल प्रति घण्टा बढी गतिमा सवारी चलाएमा स्वचालित स्पिड क्यामेराले फोटो खिच्नेछ भने जरिवाना रकम स्पिड अनुसार 50 डलरदेखि 500 डलरसम्म हुने ओकल्याण्ड सिटीले जनाइएको छ। त्यसैले तपाईँहरू पनि ओकल्याण्ड सिटी आसपास सवारी चलाउँदै हुनुहुन्छ भने गतिमा अवश्य पनि ध्यान दिनुहोला, नभए तपाईँ पनि जरिवाना सँगसँगै स्पिडिङको टिकट समेत तपाईँले पाउन सक्नेछ।